होइन, किन यस्तो अशक्तलाई ल्याइस् त भन्दाखेरि के भन्नुभएको थियो अरे?
अब अरू केटी पाएन अनि यस्तै केटी ल्यायो भन्नु।
धोबी पनि हान्नेछौँ।
धोबी नै हान्ने हो।
हान्ने हो?
हान्ने हो।
हान्ने हो?
हान्ने नि।
कसलाई?
थियो।
अनि बिहे गर्नुभन्दा अगाडि राजकुमारलाई यस्तो अशक्त हुनुहुन्छ हजुर भन्ने कुरा थाहा थियो कि थिएन?
मलाई एउटा सबै कुरा उसैले भनेको थिएँ पहिले बिहे गर्नु अगाडि नै।
तपाईँले ढाँट्नु भएन?
ढाँट्नु भएन।
होइन, हजुरले ढाँट्नु भएन, सबै कुरा म यस्तो छु उस्तो छु सबै भन्नुभयो।
भत्ता चाहिँ बिहे गर्नुभन्दा अगाडिदेखि नै थाप्नु भएको कि पछि?
माइतीमै म थाप्नु थालेको, बिहे गर्नु अगाडिदेखि थाप्नु थालेको।
अगाडि नै थाप्नुहुन्थ्यो, अगाडि नै खानुहुन्थ्यो।
हजुर।
नागरिकता बिना मिल्छ?
मिल्छ
मिल्छ नि, नागरिकता बनाइसक्नु भएको छ नि त उहाँले।
बनाएको।
ए उसले चाहिँ
राजकुमारले पो बनाएको छैन त। अनि
तपाईँहरू को जेठो को कान्छो? तपाईँ जेठी हो?
तपाईँकै राजकुमार जेठो?
हामी एक दुई वर्ष, एक वर्षको जेठो कान्छो छौँ।
को जेठो छ?
म।
तपाईँ जेठो हुनुहुन्छ। अनि तपाईँलाई उहाँ भत्ता खाइराख्नु भएको अनि मान्छे अनि घरमा माइतीले आमा बुवा दाई दिदीहरूले के भन्नुहुन्थ्यो? होइन, कतै नजाऊ अब यस्तो छ म घरमै बस्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
त्यही भनिरहनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अब यस्तो अपाङ्ग मान्छे बिहे गर्नु हुँदैन, दुःख पाइन्छ भन्नुभएको थियो त्यति बेला।
नानी पाउन सकिँदैन, गाह्रो हुन्छ भन्नुहुन्थ्यो।
हजुर, त्यही भन्नुहुन्थ्यो।
अनि तपाईँ बिहे गर्नुभयो, आउनुभयो, अब दुईजना बस्नुभयो 6-6 वर्ष, अब बच्चा पनि भयो, त्यति राम्रो छोरी छ।
हजुर।
तर त्यो छोरी अब मायाको निशानी लाई त राजकुमार राईले बुझेन नि त।
खै के गरेको नि।
कतिको दुःख लाग्छ यस्तो हुँदाखेरि?
लाग्छ नि, धेरै लाग्छ।
सँगै हुँदा चाहिँ तपाईँको स्याहार सुसार गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो। नानी
माया गर्छ जस्तो लाग्थ्यो भित्रबाट?
पहिला चाहिँ लाग्थ्यो, जब नानी त्यो पेट आएपछि हिँडेपछि नि अलिक विश्वास लाग्नु छोडेँ।
भनेपछि त अनि यस्तो के पहिला चाहिँ मायाको नाटक गरेर जब नानी अब हजुरको जिउमा आयो, त्यो आइसकेपछि ला अब म त फसेपछि बर्बाद भएछु भनेर भागेको त होइन कतै?
त्यही हुनसक्छ भाइको हो।
नत्र भने त त्यहाँदेखि फोन सोन छैन, फोन पनि अफ छ, सबै कुरा अफ छ, अनि उहाँ गएर चाहिँ अर्को श्रीमती लिएर मस्तै बसिरहेको छ होइन?
हजुर।
अनि हेर्नुहोस् त, त्यो गरेपछि त अनि गाह्रो भयो। अनि के अहिले भिडियो सायद हामीले छोडेपछि हेरि नै राख्नु भएको छ, त्यो कन्ट्याक्टमा आउनु भएको छैन होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
श्रीमानलाई घर आओस्, नानीको जन्मता बनाउन सकोस्। अनि यदि आएन भने हामी काठमाडौँ आउनु पर्ला, जानु पर्ला। उसले यदि कान्छी बुढी ल्याएको रहेछ, मलाई पहिले नै अब फोन गरेर कसैकोबाट फोन गरेर मलाई भनेको भए
अनि मुद्दा ठोकिदिने भन्दै हुनुहुन्थ्यो नि, अब आएन भने ठोकिदिने जिल्लामा गएर मुद्दा?
बाउ विवाहको पनि लाग्छ नि।
नेक्स्ट मुद्दा नै हाल्ने।
मुद्दा त धेरै लाग्छ। बाउबिहा के को मुद्दा हाल्नुहुन्छ? अशक्त अपाङ्ग ल्याएको मात्र होइन, ल्याउन त पाइयो, ललाई फकाई र महिला हिंसा, तपाईँमाथि हिंसा भयो,
ललाई फकाइ गरेर ल्याएर
महिला हिंसाको मुद्दा हाल्छु।
महिला हिंसा विरुद्ध मुद्दा हाल्नुहुन्छ राजकुमार राई हजुरको श्रीमानलाई ठोक्ने हो?
हजुर। हजुर। मेरो श्रीमान कहाँ छ कसो छ सब थाहा पत्ता लगाइसकेँ मैले। तिमीहरू दुईजना कहाँ छ म सबै पत्ता लगाइसकेको छु। यदि तिमीहरू यहाँ आएनौ भने दुईजनालाई पनि म मुद्दा हालिदिन्छु, नभए तिमीहरूको राम्रो हुने छैन। विरुद्ध मुद्दा हालिदिन्छु।
मुद्दा हालिदिने।
हजुर।
अब यति होइन, उहाँ सम्पर्कमा आउनुभयो, यहाँ आएर मिलाएर राख्नुभयो, उ गर्नुभयो भने त हाल्नुहुन्छ कि हाल्नुहुन्न?
सर्पङ्ग आयो भने आयो, नत्र मुद्दा हालिदिन्छु म दुइटालाई बरु।
अनि उनीहरू आयो र अब तपाईँसँग कुरा गरेर अब छलफल विधिबाट गयो भने त त्यसो गर्नुहुन्न, आएन भने चाहिँ अब हाल्ने नै हो।
हालिदिनु।
भन्दाखेरि अरूहरूसँग पनि बोल्नुहुन्थ्यो तपाईँलाई थाहा छ?
बोल्नुहुन्थ्यो, म सामु नै अगाडि नै बोल्थेँ, मसँग बोल्थेँ।
बोल्नुहुन्थ्यो है? अनि तपाईँलाई चाहिँ अब तपाईँलाई विश्वास भयो, म अशक्त भए पनि यसले मलाई माया गर्छ, जीवनभर साथ दिन्छ भनेरै आउनुभयो होइन उहाँसँग?
हजुर।
अनि लास्टमा त बिचल्ली पारेर हिँडिदिनु भयो।
हजुर।
अनि अब उहाँलाई हजुरले अब केसै हाल्नुहुन्छ भने त धेरै कुराको मुद्दा लाग्छ उहाँलाई होइन? अब एक त तपाईँ अशक्त, त्यही माथि अब बिहे गरेर ल्याउनु भयो, तपाईँलाई ललाइ फकाइ गरेर ल्याएर अब ल्याउनु भयो, ल्याइसकेपछि तपाईँ जब दुई जिउको हुनुभयो होइन, उहाँले थाहा पाउनु भयो, अनि त्यसपछि चाहिँ उहाँले छोडेर जानुभएको भन्नुभयो होइन?
कहाँ हुनुहुन्छ दिदी? ए त्यहाँ।
तपाईँलाई बिहे गर्नुभन्दा अगाडि पनि उहाँले त अरू पनि लिएर छोडिसक्नु भएको भन्नुभयो होइन?
हजुर।
त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
पछिबाट अरूहरूले भनेको सुनेको।
हो, त्यो सुन्दा चाहिँ तपाईँलाई के लाग्यो? तपाईँलाई छोडेर गइसकेपछि थाहा पाउनु भएको कि साथमै हुँदाखेरि थाहा पाउनु भयो त्यो कुरा?
छोडेर गएपछि थाहा पाएको मैले पनि।
त्योभन्दा अगाडि थाहा थिएन।
त्यहाँदेखि
यो घर चाहिँ कसले बनाएको?
यहाँ हामीले नै बनाएको।
बुढाबुढी भएरै बनाउनु भयो?
हजुर।
ए, पहिला चाहिँ कस्तो थियो घर? यस्तै नै थियो कि के थियो यसको यो?
यो घर पहिला जस्तो यस्तै थियो भनौँ न।
मतलब अलि बेरा चाहिँ बाक्लो थियो होला होइन? अहिलेको जस्तो सबैतिर छाङछुङ त थिएन होला नि त।
हजुर।
अब हजुरलाई बिहे गरेर ल्याउनु भयो, अब हजुरको बारेमा सबै कुरा उहाँलाई थाहा नै थियो होइन? अब हजुर यस्तो अशक्त हुनुहुन्छ शारीरिक रूपमा भनेर उहाँलाई थाहा नै थियो। अब थाहा नभई नभई बिहे गरेको भए त एउटा कुरा हुन्थ्यो होइन? अब उहाँलाई सबै कुरा थाहा थियो। अब फ्यामिली मम्मीहरूसँग हजुरको सासूहरूसँग लगेर पनि चिनाइसक्नु भयो अरे, आमाज्यूहरूसँग लगेर मेरो बुढी होइन यताउति बिहे गरेको भन्दाखेरि अब उहाँले अब गाउँको कुरा सुन्दा पनि त भन्नुभएको थियो एकजना आमाले अस्ति होइन, किन यस्तो अशक्तलाई ल्याइस् त भन्दाखेरि के भन्नुभएको थियो अरे?
अब अरू केटी पाएन अनि यस्तै केटी ल्यायो भन्नु।
त्यो भन्नुभएको रहेछ होइन, अरू केटी पाएन अनि यस्तै लिएर आएँ। त्यो शब्दै अर्कै छ नि त त्यो सुन्दा होइन, अरू केटी पाएन अनि यस्तै ल्यायो भन्दा अलिकति त्यो तपाईँलाई चाहिँ तल गिराएको जस्तो देखिन्छ क्या होइन। अनि तपाईँको कुरा सबै थाहा हुँदाहुँदै ल्याएकै हो उहाँले होइन, अब तपाईँको जिम्मा उहाँले लिएकै हो। अनि त्यो हुँदाहुँदै अब तपाईँ दुई जिउकी भएर थाहा पाइसकेपछि उहाँले अब चाहिँ मलाई भार पर्ने भयो भनेर उहाँ भाग्नु भएकै हो क्या होइन। अनि भागिसकेपछि चाहिँ अब तपाईँ त यहाँ एक्लै बस्नुभयो होइन, कति दुःख कष्ट भयो होला त्यो सानो नानी पेटमा हुँदाखेरि होइन। अब यताउति बिरामी भइन्छ, के हुन्छ, हिँड्नु अप्ठ्यारो हुन्छ, 9-9 महिना आमाले त होइन पेटमा राखेर हुर्काउनुपर्छ एउटा बच्चालाई, त्यसपछि जन्मदिनलाई त्यस्तै गाह्रो हुन्छ होइन। अनि त्यो क्षणहरू सम्झिँदाखेरि त बुढोदेखि त कति रिस उठेको होला नि त तपाईँलाई होइन। अनि उहाँले अब यदि उहाँ यो भिडियो हेरेर सम्पर्कमा आएर यहाँ आएर म दुइटै श्रीमतीलाई मिलाएर राख्छु भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब उसको कान्छी बुढो पनि हेरोस्, मलाई पनि हेरोस्, अनि नानीलाई आमा छोरालाई पनि हेरोस्,
हजुर हेर्नुहोस्,
खर्च पानी गरोस्।
खर्च पानी गर्नुहोस् होइन। अब उनीहरू मिलेर बस्छ या बस्दैन त्योसँग तपाईँको सरोकार भएन होइन, तर तपाईँ र छोरीलाई चाहिँ उसले हेर्ने पर्यो।
हजुर। हेर्नै पर्छ।
ठिक छ। अब त्यो त उहाँको कर्तव्य पनि हुन्छ। अब उहाँले अर्को दोस्रो विवाह गरे पनि नगरे पनि उहाँलाई हेर्ने जिम्मा चाहिँ पुरै उहाँको हुन्छ होइन, किनकि उहाँको छोरी जन्मिसकेको छ। अब उहाँलाई श्रीमतीले हेर्न पनि सक्नुहुन्न, अब उहाँले के चाहिँ गर्नुहुन्छ त होइन। अब न अर्काको काम गरेर पेट पाल्नु पनि सक्नुहुन्न, एक्लै यस्तो झुपडीमा बसेर त्यो छोरीलाई हेर्दै बस्नु परेको छ, दिन काट्दै कति दुःखले दिन काट्दै बस्नु परेको छ। आज पो बुढा आउँछ कि भोलि पो बुढा आउँछ कि भन्दै बस्नु परेको छ। तर यत्रो दिन भइसक्यो बुढा आउनुभएको छैन होइन, कति 14 महिना भयो होइन जानुभएको।
हजुर।
अनि के भन्न चाहनुहुन्छ त हजुरको बुढालाई? हजुरले अब यस्तो गर्नुभएको रहेछ, भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उसले बिहे गरेर ल्याएको के रहेछ, दुईजना मिलाएर हेरोस्।
दुखी गरिबहरूको जुन टेकु राईको घरमा हामी यसरी आइ नपुगेको थियौँ भने टेकु राईले अझै कति वर्ष दुःख झेल्नु पर्थ्यो होइन। एउटा कुरा श्रीमानले उता रमाइरहेछ, बच्चा बिचरा अघि पनि देख्ने घर घर घुरघुर गरेर यस्तो यो घाँटी पक्रेछ, खुवाउने केही छैन, घर यस्तो छ, बिजोक छ नि होइन टेकु?
हजुर।
कि मजै छ?
बिजोक छ नि मेरो।
बिजोक छ। अनि यहाँ समाजसेवी बहिनी छ जहाँ गोमा मगर, टेकुको विषयमा सबैभन्दा पहिला उसैले हो मलाई फोन गरेको मेसेन्जरमा। हाम्रो आन्टी नै पर्नुहुन्छ, अङ्कलले छोडेर जानुभयो, सर केही हेल्प गर्नु पर्यो भनेर भनिसकेपछि म जुन धेरै पछि यहाँ आइपुगेँ। बिचरा बिजोक लाग्यो, बिजोक देखेँ। अनि टेकुले को भिडियो हामी छोड्दै गयौँ। बिचरा गोमा बहिनीले धेरै सहयोग गर्नुभएको छ, मानवताको सहयोग राख्नुभएको छ। र यो सरासरी एउटा कुरा हेर्दाखेरि टेकु बहिनीको चाहिँ श्रीमानले महिला हिंसा गरे जस्तो देखिन्छ, किनभने यो अवस्थामा जुन 4-5 वर्षको अवस्थामा सँगसँगै बस्ने माया प्रेमको नाटक गर्ने, जबकि अरू कोही उहाँको जीवनमा सक्त व्यक्तिहरूको आगमन भइसकेपछि चाहिँ टेकु अशक्तलाई छोडेर त्यहीमाथि दुई जिउको बनाएर त्यहाँदेखि सम्पर्कविहीन हुने, उतै मजाले मोजमस्ती गरेर खाने, टेकुलाई यहाँ नजिक छोड्ने, बाघले लगे पनि लगोस् भनेर। यो परतिर त ठुलो जङ्गल रहेछ, यहाँ के बाघ भालु चितुवा पनि आउँछ?
आउँछ राति।
आउँछ, तर्साउँछ, साना जनावरहरू यता आउँछ।
तर्साउँछ। हजुर। आउँछ।
डर कतिको लाग्छ?
लाग्छ नि धेरै डर।
एउटा श्रीमान एउटा लोग्ने मान्छे भइदिएदेखि कति साहसी हुन्छु भन्ने जस्तो हुँदोला होइन?
हजुर।
त्यस्तो छ। अनि गोमा
हजुर।
के छ है, आन्टीको बिजोग छ, तिमी पनि धेरै माथि छौ, पातलो घर छ, पहाडको घर यस्तै हो होइन, लास्टै बिजोग रहेछ है।
हजुर। बिजोग छ।
अनि जस्तै टेकुले त आन्टीले त भनिसक्यो कि अङ्कल अब नआउने हुँदाखेरि म त मुद्दा पनि दिन्छु, महिला हिंसाको मुद्दा दिन्छु भनेर पनि भन्नुभयो होइन। एक महिलाले अर्को महिलालाई सपोर्ट गर्नै पर्छ होइन।
हजुर।
त्यो भएको हिसाबले फेरि सरासरी म पनि देख्छु महिला फुल हिंसा भएको देखिन्छ। यो महिला हिंसा भएको हो कि होइन, यसलाई अलिकति प्रष्ट रूपले गोमाले अलिक पढे लेखेको मान्छे छुट्याइदिनु पर्यो, भनिदिनु पर्यो दर्शकहरूलाई।
अनि महिला हिंसा त भएकै हो आन्टीमाथि, किनकि उहाँलाई बिहे गरेर ल्याएपछि त अब कुटपिट पनि भएको थियो होला, उहाँले खुलाउनु भएको छैन।
अह
त्यसैले चाहिँ उहाँ महिला हिंसा नै भएको उहाँलाई। र यसो महिला हिंसा गर्नेलाई चाहिँ कानुनले सजाय पनि दिएको छ र त्यो चाहिँ पाउनु पनि पर्छ, किनकि एक महिलाले आफ्नो अधिकार त पाउनु पर्यो नि त।
अह
उसले महिला हिंसा, ऊ जति महिला हिंसामा पर्दाको पीडा थियो नि, उसले न्याय पाउनुपर्छ। यस्तो देखिदेखि उहाँले बिहे गरेर लिएर आउनु हुन्थेन कि त यति बिहे गरेर लिएर आइ नै सक्नु भयो त उहाँलाई हेर्ने जिम्मेवारी त तपाईँको थियो नि त। अनि तपाईँले भिडियो हेरिराख्नु भएको छ भने फर्केर आउनुहोस्, तपाईँको अझै पनि समय छ। अस्तिको योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई एकदम सजेस्ट गरिरहेको थियो फर्केर आउनुहोस् भनेर, तर तपाईँ आएन। अब एकदम कानुनी रूपले नै अगाडि हामी बढ्नुपर्ने हुन्छ, किनकि तपाईँले पत्याउनु भएन, एक अपाङ्गमाथि यस्तो खेलवाड गर्नुभएको छ। तपाईँलाई उहाँले कानुन लगायो भने, उहाँहरूले केस लगाउनु भयो त तपाईँलाई धेरै केस लाग्छ, बहुविवाहको लाग्छ, महिला हिंसाको लाग्छ, यस्तो अपाङ्गलाई ललाइ फकाइ गरेर यस्तो रेप गरेको पनि लाग्छ। त्यसले तपाईँलाई आफ्नो अझै सजायबाट बच्नुहुन्छ भने चाहिँ तपाईँ अझै आउनुहोस्, फर्केर आउनुहोस्, केही बिग्रेको छैन, आउनुहोस्, दुईजनालाई मिलाएर राख्नुहोस्, हामी केही भन्दैनौँ। उहाँ पनि मिलेर बस्छु भन्नुभएको छ, मेरो बच्चालाई हेर भन्नुभएको छ। तर यति गर्दा पनि तपाईँ फर्केर आउनु भएन भने चाहिँ हामी तपाईँलाई कानुनी रूपले नै लिएर आउनेछौँ, तपाईँलाई कारबाही गर्नेछौँ।
कारबाही गर्नु।
आमासम्म मिलेर धोबी पनि हान्नेछौँ।
धोबी नै हान्ने हो, हान्ने हो।
हान्ने हो, हान्ने हो।
हान्ने नि आमासम्मलाई ल्याएर ढोगिदिउँ।
कसलाई? आमासम्मलाई बोलाएर राजकुमार राईलाई धोबी हान्ने हो, हान्ने हो, हान्ने हो।
हजुर।
र एउटा कुरा के हो भने अघि गोमाले भने जस्तै कि ल्याउनै हुँदैन थियो, ल्याएपछि हेर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा के हो भने ल्याउने र जाने कुराहरू चाहिँ दुईजनाको कुराहरू मिलेपछि, दुईजना माया प्रेममा बाँधेपछि प्रेम भनेको अन्धो हुन्छ। त्यो त्यतिखेर चाहिँ अन्धो प्रेममा चाहिँ उहाँले सबै कुरा यही टेकुलाई राम्रो देख्नुभयो। अब 2-4 वर्ष बस्नुभयो, बस्दै गएपछि दुईजना बिचमा झगडा हुन थाल्यो होला या केही मनमुटाव हुन थाल्यो होला। बिचरा टेकु अशक्त छिन्, सशक्त महिलासँग चाहिँ उहाँको फोन हुँदै गयो, उहाँहरूको दुईजना कुरो मिल्दै गयो, कमाउँछु जान्छु भनेर उहाँ बेपत्ता भएपछि बिचरा उहाँले जुन हुर्काइरहेको बढाइरहेको मायाको निशानी जुन उहाँको पेटमा भइरहेको जुन अहिले जन्मिसकेको छोरी थियो, त्यो कुराको माया ख्याल नराखिकन उहाँ अहिलेसम्म बेपत्ता चाहिँ कहाँ धेरै टाढा हुनुभएको छैन, काठमाडौँमा हुनुहुन्छ। काठमाडौँको कुना कुना गल्ली गल्ली त्यो कुकुरले सुँघेर पत्ता लाए जस्तै उसलाई पत्ता लाउने नै हामीले विचार गरेको छौँ, पत्ता लाग्छ पनि। र उनले यति ख्याल हामीले भिडियो छोडेपछि, धेरैवटा भिडियो छोडिसकेपछि ऊ थपक्कसँगले होइन श्रीमतीसँग आएर के के छ उहाँहरूको कुराहरू गर्नुभएको थियो भने राम्रै हुन्थ्यो। तर अटेरी गर्न किन, अटेरी गरेपछि के हुन्छ टेकु भन्देऊ?
कानुन कारबाही परिन्छ।
कानुनी कारबाहीमा परिन्छ।
हजुर।
हो, कानुनी कारबाहीमा परिन्छ। जहाँ कि यहाँ यो घर त मैले देखाएकै छु, यस्तो छ। र टेकुले साह्रै दुःख पाइसकेपछि हामी अहिले चाहिँ होइन अब एकदम धेरै अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ, क्यामेरा बोक्नुपर्छ अनि हरेक कुरा बोक्नुपर्छ। तपाईँको एउटा बाइक लड्यो भने अर्कोजनाले उठाउनु पनि पर्छ। अहिले हामी तिनजना चाहिँ हिँड्ने गरेको छौँ, जहाँ कि दिपिका बहिनी, म श्यामबहादुर भुजेल भइगएँ र मेरो आफ्नै मामा काइला मामा टिकबहादुर भुजेल उहाँ अहिले चाहिँ ब्याकग्राउन्डमा क्यामेरामा हुनुहुन्छ होइन, र उहाँ चाहिँ अहिलेसम्म अगाडि आउनुभएको छैन। र उहाँ लगायत हामी तिनजनाले चाहिँ अब यसरी हिँडिरहेको छौँ। अहिले तपाईँको धेरै जस्तो चाहिँ अब उद्धार गर्दै जाँदाखेरि सामाजिक सेवामा लागेको छौँ होइन। यो अब तपाईँको यस्तो बिचरा साह्रै आफूलाई मन खायो, एक टुक्रा जग्गा छैन, एक टुक्रा जग्गा छैन, यसरी श्रीमानले धोका दिएको छ, श्रीमानले छोडेर हिँडेको छ। सायद राजकुमार राईले मलाई जहाँसम्म लाग्छ उहाँलाई श्रीमती बनाएर लिएर आए पनि उहाँमाथि खेलबाड नगरिदिएर तत्काल सन्तानको चाहना नगरिदिनु भएको थियो भने बिचरा एक ठाउँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला। सन्तानको चाहना गरिदिएर बिचरा उहाँलाई कहीँ हिँड्न नसक्ने एउटा मायाको निशानी छोरी रोपेर गइदिनु भएको छ। त्यो बिचरा छोरी बिरामी हुन्छ, अब सुई लाउन पर्यो। त्यो महिला भनेको कस्तो हुन्छ भने महिलाको पीडा महिलालाई थाहा हुन्छ। र यति साँच्चै भन्ने हो भने टेकु राईले चाहिँ राजकुमार राईलाई छोरी पारा देखाउनु पर्थ्यो है। राजकुमार राईले छोरी पारा चाहिँ अनि त्यो छोरी हुर्काउन परेको भए त्यसलाई थाहा हुन्थ्यो होला है, होइन?
हजुर।
अब आयो भने चाहिँ उसलाई पाउन लाउनु पर्छ है,
ल्याइहाल्छु नि पाहुना। अनि कस्तो हुन्छ पीडा भनेर।
अनि थाहा पाउँछ है। अनि यस्तो छ र हामीले निरन्तर टेकुको अपडेट दिइ नै रहेको छौँ र हामी धेरै यसरी तपाईँको धेरै ठाउँहरू पुगिरहेको हुन्छौँ। र हाम्रो एकदम दिपिका बहिनीलाई त चिनिहाल्नु भएको छ र हाम्रो नयाँ अहिले चाहिँ सदस्य थपिनु भएको टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि फलो गरिदिनु होला। र हामी दिपिका भुजेल र श्यामबहादुर भुजेल उदयपुर अनलाइन टिभीलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हामी राखि नै रहनेछौँ, देखाउने नै छौँ भन्दै अहिलेको यो भिडियोबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।